के गर्ने हो? साह्रै सङ्कट पऱ्यो बाबु देशमा। प्रचण्ड जानुको विकल्प छैन। पम्पालाई भारत पठाए, काङ्ग्रेस एमाले मिल्ने बित्तिकै त नेपालको राजनीतिले त एउटा बाटो लिइहाल्ने हो। मेरो शुभकामना छ यो बाटो लक्ष्यसम्म पुगोस्। यस्ता फटाको पछाडि लाग्यो भने सिद्धिँदैन मान्छे। हिजो एउटा कार्यक्रममा खिलराज रेग्मीसँग थिएँ म।
हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल धन्यवाद।
अन्तत प्रचण्डले विश्वासको मत लिने मिति घोषणा गर्नुभयो। 28 गते उहाँले विश्वासको मत लिन्छु सदनबाट भन्ने खालको संसद सचिवालयमा पत्र लेख्नुभयो। के भन्नुहुन्छ डाक्टर साहब, यो यसले के सन्देश दिन्छ, उहाँ के गर्न खोज्दै हुनुहुन्छ?
त्यो अब हुने नै त्यही हो। मैले त पहिल्यै भनेको थिएँ, जुन मोडल ओलीले गरेको छ त्यही मोडलमा प्रचण्ड जानुको विकल्प छैन र त्यही गर्छन् भनेको थिएँ मैले। यिनीहरूले त सत्ता छोड्दैनन्, 30 दिन लगाउँछन्। पम्पालाई भारत पठाए यस्तो भन्थे। अब उनीसँग केही गर्दा पनि गणित 2 जना 3 जना 5 जना 10 जना भए यताउता गरौँ भन्ने एउटा चान्स, त्यस्तो केही कुरा छैन। यहाँ 50-60 सिटको फरक पर्छ। काङ्ग्रेस एमाले मिल्ने बित्तिकै त नेपालको राजनीतिले त एउटा बाटो लिइहाल्ने हो नि त। यो बाटो 2 वर्ष अगाडि नै तय गर्नुपर्ने थियो। उनीहरूले ढिलो गरी यो बाटो तय गरे। अब ढिलो हिँडेपछि त ढिलै पुगिन्छ। यहाँ त बाटै तय गरिएन, कहाँ जाने हो भन्ने नै थाहा छैन यिनीहरूलाई। अहिले पनि के हुने हो भन्ने थाहा छैन यिनीहरूलाई। त्यो अन्यलताका बिचबाट यस्ता खालका बिचौलियाहरूले खेल्ने हुन्। अब अहिले पनि काङ्ग्रेस एमाले खुट्टा कम्पायो भने त के भन्न सकिन्छ? होइन भने नेपालको राजनीतिले एउटा नयाँ बाटो लिन्छ। मेरो शुभकामना छ यो बाटो लक्ष्यसम्म पुगोस्। तर यिनीहरू त्यस्ता खालका मान्छे होइनन्, किनभने भर्खरै उनीहरूले देखिरहेको छु नि हामी, मैले भनिराखेको छु नि, 75 यता जुन राजनीति नेपालमा अगाडि बढेको छ त्यो एउटा पनि ठिक निर्णयमा उभिएको छैन, एउटै पनि। एमाले तोड्नु त्यस्तै खराबी हो, त्यसको प्रधानमन्त्री शेरबहादुर हुनु त्यस्तै गल्ती हो, त्यसपछि काङ्ग्रेसले प्रचण्डलाई नदिनु अर्को गल्ती हो, किन पालो उनको थियो। त्यसपछि प्रचण्ड बालुवाटार पुगे त्यो अर्थको कुरा भएन, किन उनीहरूले नै त्यसलाई प्रतिगामी भनेको हो। प्रतिगामीसँग गएर घाँट जोड्दा आफू पनि प्रतिगामी भइन्छ भन्ने कुरा पनि उनीहरूले हेक्का राखेनन्। फर्केर आउँदा काङ्ग्रेसले ढोक्सो थापेको थियो, त्यो पनि गल्ती थियो। त्यसपछि पल्टुराम भएर प्रचण्ड बालुवाटार नै पुगे, त्यो पनि गल्ती भयो। अब अहिले ओलीले गरे यो त महागल्ती भयो। अब यस्ता फटाको पछाडि हामी उभियौँ भने हामी पनि फटा हुन्छौँ। त्यो काम चाहिँ हामीले गर्नु हुँदैन। तटस्थ भावबाट यिनीहरूलाई हेर्नुपर्छ हामीले। कुनै राम्रो देखिहालियो सानो भने यो त राम्रो भयो बाबु भनिदिनुपर्छ। जस्तो रविहरू त्यहाँ पुगेका थिए, केही राम्रो गरे भने गरौँ न त भनेर हामीले अलिकति पर्ख्यौँ, देखिहाल्यौँ हामीले। त माओवादी त्यत्रो लडेर आयो, अब त्यत्रो लडेर आएको केही न केही साँच्चै लडेकै होला भन्ने भ्रम दिन उनीहरू सफल भए। सुन, गाँजा, त्यो काठ के अरे त्यो रक्तचन्दन बेचेर हिँड्दो रहेछ। अब यही माओवादी सबै सुन जति माओवादीको, सहकारी जति एमालेको, भुटानी जति काङ्ग्रेसको होला भनेर हामीले एउटा धारणा बनायौँ। अहिले बागबजारमा एमालेकै एउटा केन्द्रीय सदस्यको सुनको खानी फेला पर्यो भन्ने कुरा भयो। सहकारीमा माओवादी एमालेकै सहकारी विभागको केन्द्रीय सचिव रहेछ एउटा हरामी चाहिँ फेरि। अब हामी यहाँ चाहिँ दुर्गा प्रसाईको पछाडि लागेका छौँ। दुर्गा प्रसाईले त 10,000लाई रोजगारी पनि दिएको छ त, त्यहाँ मिनबहादुरको पछाडि लगाइयो हामीलाई। उनले त पसिना बगाएर दसौँ हजारलाई रोजगारी दिएर एउटा व्यवसाय गरेर बसेका छन्। अब हामी सबै बालुवाटारपट्टि लाग्यौँ। कुरा के रहेछ भने यिनीहरू बाल मन्दिरतिरबाट हाम्रो ध्यान डिट्र्याक्ट गराउनलाई हामीलाई बाल मन्दिर भन्दा रहने यो रहेछ नि त कुरा त। अनि यस्ता फटाको पछाडि लाग्यो भने सिद्धिँदैन मान्छे, जनयुद्ध भनेर लाग्यो नि त। अब उसको अर्कै खेती रहेछ त। भनेपछि यीमध्ये कोही पनि मान्छे भरलाग्दा छैनन्। यिनीहरूको चाहिँ झोला बोकेर हिँडियो भने बेकारमा झोलै मात्रै भइन्छ।
अब संवैधानिक रूपमै प्रश्न आउने भयो। प्रचण्डले लिएको विश्वासको मतले चाहिँ राष्ट्रपतिमाथि प्रश्न उठाउँछ। अब यो विषय अदालत पुग्छ, अब संवैधानिक प्रश्न खडा हुन्छ भन्ने खालको कोणबाट पनि यसको व्याख्या भइरहेछ। यसलाई कसरी लिनुहुन्छ?
त्यो त प्राविधिक कुरा हो, त्यस्तो हुन्छ, तर त्यो प्राविधिक कुरा हो। मुख्य कुरा मध्यावधिमा जान पाइँदैन। उल्टाइ पल्टाइ यीभित्रबाट अर्को सरकार उत्पन्न गराउनुपर्छ। अदालत गए पनि के गर्छ र त्यसले? केही पनि गर्दैन। आज बिहान म माकुनेको दशौँ महाधिवेशन भनिएको कार्यक्रमको दस्तावेज हेर्दै थिएँ। अब जति जति ओलीले गरेको छ त्यो अदालतलाई दुष्प्रभावित गरेर गराइएको भनेको छ।
आफूले परमादेश जो थोपरिएको छ त्यो चाहिँ पुनर्गठनको लागि, ओलीको प्रतिगमन रोक्नको लागि भनिएको छ। ग्रेजुएट गरेका मान्छे, 20 वर्ष पार्टीको नेतृत्व गरेका मान्छेको बुद्धि यस्तो छ। हामी आरआरको अखिलको केटाले चाहिँ किन भाती पुर्याएन, बिचरा बच्चो हो, त्यो त सिक्दैछ नि, त्यस्तै त हुन्छ नि त्यो त। अनि भने यो अदालत गए के हुन्छ, नगए के हुन्छ, के पनि हुँदैन। त्यो त एउटा प्राविधिक कुरा हो। अदालत गए, यही भनौँ न अहिले यही रविकै केसमा अब दुईटै न्यायाधीश छन् होइन, एउटाले
हुन्छ भन, अर्काले हुँदैन भन्छ।
अब जहाँ यस्ता न्यायाधीश छन् अनि त्यो अदालत गएर हुन्छ के? प्राविधिक कुरा हो, गइरहन्छ आइरहन्छ गइरहन्छ आइरहन्छ। हिजो एउटा कार्यक्रममा खिलराज रेग्मीसँग थिएँ म, त्यहाँ जनताको तौर तरिका हेरेर क्या हो श्रीमान, जनता त एक वचन पनि चुप लाग्दैन त, के भएको भने मैले कानमा, त्यही त यस्तै छ, तपाईँ टिभीमा कराइरहनुहुन्छ के हुन्छ र भन्छ। ल हेर्नुहोस्, प्रधान न्यायाधीश, देशको प्रधानमन्त्री भएको व्यक्तिले हामीलाई चिनेको त्यसरी छ। अनि भाइहरूले पनि यो सब चलाएर हुन्छ के? त्यसो भने त बन्द गर्नु पर्यो र केटी व्यापार गर्नु पर्यो, जग्गा दलाली गर्नु पर्यो, मेन पावरको दलाली गर्नु, किन गर्नु पर्यो यो सबै? त्यसो हो भने त। तर बुझाइ त्यस्तो छ मान्छेको, के गर्ने हो, साह्रै सङ्कट पऱ्यो बाबु देशमा, केही निर्माणै गर्न सकिएन क्या।
डाक्टर साहब, यो जुन खालको छ नि निर्माण गर्ने कुरा त अलि परको कुरा भयो, अर्कै एक्सर्साइजको कुरा। म डाक्टर साहबसँग फेरि संवादमा अहिले जोड्छु त्यो कुरा पनि। तर कुरा के हो भने अहिले जुन खालको समीकरण काङ्ग्रेस एमाले बनाए यो भित्र सङ्कट उत्पन्न भइसक्यो भन्ने कुरा आइसक्यो अहिले। अब यसमा प्रश्न गर्न थालिसके आफै शेखर कोइरालाले, गगन एक खालको कुरा गर्न थाले, शेखर कोइराला अर्को खालको कुरा गर्न थाले। यहाँ त सरकार नबन्दै भाँडभैलो सुरु भयो भन्ने पनि बाहिर सन्देश गइराखेको छ। अब केपी ओली प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ न्यून हो अहिलेको स्थितिमा, किनभने यिनीहरूले जे काम गरे यो कुराले न क्षेत्रीय न आन्तरिक न बाह्य कुनै कुराको पनि सन्तुलन मिलेको स्थिति होइन भन्ने खालको तर्क पनि बजारमा छ। यसमा शेरबहादुरको अडानले मात्रै अहिले काम गरिराखेको छ, नत्र भने यो अब के हुने हो भन्ने कोणबाट मानिसहरू चर्चा गरिराखेका छन्। के भन्नुहुन्छ डाक्टर साहब?
त्यो त चर्चा न हो, पत्रिकाको लागि सामग्री हो त्यो।
होइन, शेखर त बोले नि त, यो त गठबन्धन, यो दुईटा पार्टी मिल्दाखेरि त लोकतन्त्रै खतरामा पर्छ भन्न थाले शेखर कोइराला। शेखरले पनि भने त्यो होइन, शशाङ्क होइन, शेखरले पनि थपे त्यसैमा।
त्यो त शशाङ्कले भनेको, शेखरले त्यो भनेको। अब त्यो त सिद्धान्त त हो पनि नि त। फेरि दुई ठुला दल चाहिँ सत्तामा गठबन्धन, त्यसैले हामीले त हिजै भनेको नि,
त जाने बुझिकन किन असैद्धान्तिक काम गरेको त यो?
किन यहाँ पदको त्यो त उनीहरूलाई जसरी पनि माओवादी खदार्नु थियो नि त, तत्काल माओवादी खदारौँ त्यसपछि लडाइँ छँदैछ भनेको न हो। माओवादीलाई वाट लगाइयो होइन, माओवादीलाई वाट लगाइसकेपछि आफ्नो झगडा त फेरि छँदैछ नि त। त्यो त दलभित्र झगडा छ, अन्तर्दलीय झगडा छ, क्षेत्रीय झगडा छ। सीके राउतलाई उपेन्द्र यादवलाई किनारा लगाउन पाए पुग्छ, अब उपेन्द्र यादवलाई अशोक राईलाई किनारा लगाउन पाए पुग्छ, यही नै कुरा हो। जस्तो माकुनेलाई एमालेलाई किनारा लगाउन पाए पुग्छ, माकुने एमाले भन्ने अस्तित्वमै नरहोस् भन्ने चाहन्छन्, यही नै कुरा हो। यी त खुजुरा कुरा हुन्, प्राविधिक कुरा, यसले के फरक भयो, यस्तो भइरहन्छ।
के देख्नुहुन्छ यो कहिलेसम्म जान्छ यो समीकरण? उहाँहरूको प्रवृत्ति, राजनीति, अहिले उहाँहरूको भूमिका, राजनीतिक प्रतिस्पर्धा, चुनाव, यी सबै कुरा हेर्दा एमाले काङ्ग्रेसको समीकरण कहाँसम्म जाने देख्नुहुन्छ, कसरी जाने देख्नुहुन्छ?
त्यो त अब उनीहरूको अब बुद्धिको बिर्को खुल्यो भने यिनीहरूले जतिसम्म लान्छौँ भनेका छन् त्यतिसम्म जान्छ। अब खुलेन भने कुनै पनि बेला जस्तो यो ओली र प्रचण्डले जे गरे हामीले सोचेका थियौँ र यस्तो कुरा, इमान्दार भनौँ न दिमागमा थियो र यो कुरा, यो गलत हो भन्ने हामीलाई थाहा थियो, तर यस्तो हुन्छ भन्ने कुरा त दिमागमा थिएन नि। अनि जहाँ यस्तो गरिन्छ त्यहाँ केही अनुमान गर्न सकिन्छ त? त्यो केही पनि अनुमान गर्न सकिँदैन। हामीले त एउटा सिनारियो देखाइदिने हो। अब होइन यो जान्छ भन्, मैले के भन्थेँ, एक वर्ष त मिनिमम जान्छ मैले भन्थेँ। अब यिनीहरू नै भारतको निर्वाचनपछि यो समीकरण बदलिन्छ भन्थे, मलाई पत्यारै लागेको थिएन। स्तब्ध भएँ मैले चाहिँ नारायण काजीलाई फोन गरेँ, के हो यस्तो भन्छ नि त, यस्तो समीकरण बदलिने कुरा आउँछ हो र भने मैले। मलाई 1% विश्वास थिएन क्या, राति 12 बजे नै समझदारी भइसक्यो नि भन्थे, छक्क परेँ म। अनि के तपाईँहरू एउटा कुरा नबुझिकन यो समीकरण मिलाउनु भएको थियो यो कुरो, यसमा केही एग्रिमेन्ट थिएन भित्र, यो प्रश्न गरेको थिएँ मैले। अब उनले एउटा कुरा भनेको थिए, त्यसलाई किन डिस्क्लोज गरिदिउँ होइन, तर यस्ता छन् यिनीहरू।
यसमा कारक को हो?
अब
यसमा प्रचण्ड हो भन्ने नै धेरैको आकलन छ। माओवादीभित्रकै केही नेताहरूले पनि प्रचण्डको कमजोरीले गर्दा नै यस्तो स्थिति भयो भन्ने कुरा अभिव्यक्ति गरेको पनि सुनियो।
अलि मजौला खालका नेताहरूले यो भने। एमालेको आरोप त झन् मोदीसँग शपथ ग्रहणमा सहभागी हुन जाँदैखेरि काङ्ग्रेससँग मिलेर संविधान संशोधन गर्ने र एमालेलाई पाखा लाउने कुरा प्रचण्डले ल्याप्चे मात्रै नहानेको हो, मौखिक रूपमा त्यो क्रियाकसम गरेर आएपछि त्यो काङ्ग्रेसले प्रचण्डको प्रस्ताव विश्वास नगर्दाखेरि यो स्थिति बन्यो भन्ने एमालेका नेताहरूको प्रतिक्रिया पनि हामीले सुन्यौँ। बताउनुहोस् त डाक्टर साहब, के भन्नुहुन्छ, यसको कारक को हो?
त्यो सबै देख्दा चाहिँ त्यही नै देखिन्छ। जस्तो देवेन्द्र पौडेलले पनि हिजो ऋषि धमलालाई कुटेनन् नि त, उनीहरूको संस्कार अनुसार त कुट्ने खालका मान्छे हुन् नि यिनीहरू, कुटेनन्, मुख पनि लागेनन् नि त। यो भाइले अहिले भनेको भावभूमि त्यहाँ आयो, प्रचण्डले काहीँ न काहीँ बिराएपछि नै यस्तो भइराखेको, नत्र त उनीहरू त ओली प्रतिगामी सबैले के मात्रै हुँदैन थियो यहाँ। मैले कतिचोटि भने ओली प्रतिगामी होइनन्, स्वेच्छाचारी मात्रै हुन् है, उनलाई प्रतिगामी भन्नु गलत हुन्छ भन्थे नि, उनीहरू मान्दैन थिएन। अहिले त भन्नै छोडे नि, त्यो प्रतिगमन भन्ने त शब्दै आउनु छोड्यो आजभोलि त। यसबाट के बुझियो भने यहाँ गल्ती प्रचण्डको छ, यो चाहिँ क्लियर भयो। अब आएर
प्रचण्डकै गल्तीले यो स्थिति बन्यो भन्ने कुरा क्लियर भयो।
त्यो उनले पनि ठुलो कुरा गरेका छैनन् नि त, प्रचण्डले पनि प्रतिगामी प्रतिगमन भयो सिद्धियो त्यो भन्थे नि त उनले, नत्र त सुनिएन नि त त्यो। यसबाट के बुझियो भने काहीँ न काहीँ प्रचण्डले बिराए, नत्र भने त सानो घात हो त, मैले बरु यो मित्रघात हो भनिदिएको छु, 76को 3 चल्दैन यो बिग्रिन्छ मैले नै भनिदिएको छु, किनभने मलाई ओलीले ठुलो ब्लन्डर गरे भन्ने नै लाग्थ्यो मलाई पनि, किनभने एउटा सैद्धान्तिक आधारमा उनीहरू ध्रुवीकृत हुन्छन् भने देशको लागि खराब होइन, पार्टीहरूको लागि पनि खराब होइन नि त। सैद्धान्तिक ध्रुवीकरण त हुन्छ हुन्छ, यो त ह्युमेन एउटा आचरण हो नि त, यो त हुन्छ हुन्छ। तर उनीहरू अब काङ्ग्रेससँग गएर उनीहरू गठबन्धन गर्ने भन्छन्, एमाले र काङ्ग्रेस गठबन्धन गर्ने अन्नेचुरल कुरा भन्ने, यो त मिल्दै नमिल्ने कुरा हो नि त यो। तर अब यिनीहरू त्यो मिल्दै नमिल्ने कुरा पनि गरेर हिँड्छन्। अब किन यस्तो गरेर हिँड्छन् त भन्दा कि बाह्य फ्याक्टरले काम गरेको छ कि पदीय आकाङ्क्षाले काम गर्यो। अब पदका लागि यिनीहरू जे पनि गर्छन् होइन। अब बाबुराम नै भनौँ न, अहिले कत्रो कुरा गर्छन्। उनले हिजो चाहिँ एकीकृत पार्टी गठन गर्ने बेलामा त उनको समूह पनि त संलग्न थियो, कागजको मसी नसुक्दै उनी काङ्ग्रेससँग गठबन्धन गर्न पुगे, काङ्ग्रेसको मत लिएर विजयी बनेर आए। सबभन्दा खराब पार्टी भनेको काङ्ग्रेस हो भन्न थाले। अब काङ्ग्रेसको मतले एमपी हुनुहुन्छ त्यही सबभन्दा खराब भनेपछि पहिला राजीनामा दिनु पर्दैन। अब अहिले पनि त्यही हो, काङ्ग्रेससँग मिलेर गठबन्धन गरेको छ यो समाजवादी भने पनि माओवादी भने पनि त्यही काङ्ग्रेसको विरुद्धमा गठबन्धन गर्छन्। अब यो इमोरल भएन यो। जस्तो त्यहाँ हेरौँ न, बाफ्रे, मलाई बिहान ऋषि सुनकको मैले स्पिच सुने, मलाई आँसु आउला जस्तो भयो क्या। म क्षमा प्रार्थी छु, सबै मैले गर्दा भयो, मेरा साथीहरूले यत्रो मेहनत गरे तर मेरो कारणले उहाँहरू पराजित हुनु पर्यो, त्यत्रो पसिना व्यर्थ भयो। Only the things I want to say is I am sorry. सिद्धियो नि कुरा। अब अर्कोको सुने मैले, प्रतिपक्ष जो पिएम हुँदैछ, म गएँ महाराजलाई भेट्न, महाराजले मलाई सरकार बनाउनको लागि भन्नुभयो, I have accepted the proposal made by the his majesty, very soon I am going to formulate the government. Also I would like to thank to Prime Minister Rishi Sunak, who was the first Asian Prime Minister of this great nation भनेका छन्। ल हेर त, अब यहाँ भए माओवादीलाई गृह दिनु हुँदैन, मधेसवादीलाई अर्थ दिनु हुँदैन भन्थे फटाहरू।
धाँधली भयो, षड्यन्त्र भयो, यहाँ त अनेक हुन्छ नि त, मतपत्र च्यात्ने काम हुन्छ यहाँ, च्यात्ने खाने,
यस्ता हरामीको के कुरा गर्ने, मलाई त आँसु आउला जस्तो भयो। हेर कस्तो सभ्यता, कस्तो शिष्टाचार, यो हो नि नेताले गर्ने बोली व्यवहार त। यसरी पो लोकतन्त्र अगाडि जान्छ। यहाँ त ल हेर त, आइतबार एउटा गर्छन्, सोमबार एउटा कुरा गर्छन्, यहाँ एउटा निर्णय गर्छन्, बाहिर गएर उस्तो भयो भन्छन्, के भन्छन् के भन्छन्। अब यस्तो भनिसकेपछि त त्यही राजदूत हेर त बेजेत, त्यस्तो पनि गर्नुहुन्छ। अब के गर्छन् हेर त बिचरा, त्यो पोर्चुगालको बिचरा ए डेरा डन्डा लिएर टिकट काटेर बसिरहेको छ, राजदूत जानलाई रोकिदिए। अब यो अब अहिले नयाँ सरकार, मैले हिजो पनि भने नयाँ सरकार बन्यो होइन, अब सबभन्दा पहिला
तुरुन्तै प्रश्न आइसक्यो। अब राजदूतमाथि यता हेराफेरीको कुरा आइसक्यो।
अब यी त ड्रप भइहाल्छन्, जति पनि माओवादी राजदूतहरू बाहिर छन् सबभन्दा पहिला त तिनीहरूलाई फिर्ता बोलाउने भयो नि त।
माओवादी र एकीकृत समाजवादीका चाहिँ तुरुन्तै अब भइहाल्ने भन्ने कुरो छ।
अनि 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 राम्रो भयो त यो। त्यसकारण सर्टेन कुरामा हामीले हात हाल्नु हुँदैन, न्यायालयमा हात हाल्नु हुँदैन, प्रहरीमा हात हाल्नु हुँदैन, कुटनीतिमा हात हाल्नु हुँदैन, विश्वविद्यालयमा हात हाल्नु हुँदैन। त्यो त अन्वेषण गर्ने कुरा हो, संवैधानिक व्याख्या गर्ने ठाउँ हो त्यो। अन्तिम किल्ला भनेको अदालत हो नि त। अदालतमा पार्टीको लठुवा लगेर न्यायाधीश बनाएर राख्ने हो।
त्यसपछि अदालतप्रतिको मान्छेको आस्था मरिहाल्छ,
त्यस पछाडि हात हाल्ने काम पनि भइहाल्छ, हात हालाल भयो त्यहाँ धेरै।
अनि त्यसपछि त जे पनि हुने भयो नि त, अनि जे पनि त हुने भयो नि त। अब आएर त अब हामीले यी कुराहरू मौलिक रूपमा उठाइदियौँ। अब अहिले नै दुई आकर्षित हुने कि तीन आकर्षित हुने त? कानुन व्यवसायहरू विभाजित हुने, एउटैमा पो बोल्नुपर्छ त। कानुनको व्याख्या पनि त्यसरी दाहिने देब्रे यस्तो पनि त्यो ज्यानमारालाई बचाउने र खुला गर्ने जस्तो कुरा हो त्यो। राजनीति भनेको त निर्णायक ठाउँ हो नि, त्यसलाई त निष्ठाले पो व्याख्या गर्नुपर्छ त, र त्यो वातावरण दलहरूले दिनुपर्छ।
अनि यहाँ त पार्टी सदस्यता गोजीमा बोकेर जसको जसको छ त्यसै अनुरूपको व्याख्या गर्ने प्रचलन छ नि त डाक्टर साहब।
अब त्यसो हो भने त यी यस्तै हुन्छ। म त बिहान छक जित्न पनि यस्तो ओभरवेल्मिङली जितिदिएछ त्यहाँ लेबर पार्टीले, 14-15 वर्षपछिको जित रहेछ उसको। मलाई त्यहाँ एउटा साथीले चाहिँ डाक्टर साहब यहाँ त अचम्म भयो, लेबर पार्टीले जित्यो भन्छ, कस्तो कुराहरू छ यहाँ त। मलाई नेपालमा थाहा थियो यो हुन्छ भनेर पहिले एक्जिट पोल आइसकेको थियो नि त, त्यहाँ आइसकेको थियो। मलाई थाहा थियो के भने तिमीले भने, त्यसपछि उसले केही पनि भनेन। यसो आँकडा हेरेको त डबल टेबल सिटले जितिरहेछ। भनेपछि ऋषि सुनकले चाहिँ त्यहाँ इकोनोमिक जो क्राइसिस भइरहेको थियो बेलायतमा, त्यो क्राइसिसबाट किन ऋषि सुनकमा त धेरै धनी, बेलायतको 5औं 6औं धनीमा पर्दा रहेछन् उनी। जब आफूलाई धनी बनाउन सक्छ भने बा यसले देशलाई पनि धनी बनाउँछ कि भन्ने भ्रम भयो ब्रिटिस पिपुलमा, ल भनेर अनेक ओरिजिनल ब्रिटिसर्सहरूलाई छोडेर अब एसियन ब्रिटिसर्स यो ल भनेर यिनको टाउकामा हालिदिए। त्यहाँ मैले उनीहरूको फोटो जाँदै गरेको देखेँ होइन, धुलाधुलै दुईजना गइरहेको थिएँ। उनको वाइफले चाहिँ हातमा एउटा थोत्रे छाता बोके जस्तो लाग्यो मलाई। खरबपति मान्छे हुन् नि उनीहरू, न सान शौकतको। यहाँका यी थाङ्नेहरू त यिनीहरूको हेर्नु त ढाँचा काँचा। धिक्कार होस् हाम्रो देशको नेतृत्व, यति पनि सिकेन यसले। के कताबाट के भन्ने भने नि यिनीहरूलाई।
अझ राष्ट्रपतिले त्यस्तै बवन्डर गरेर आएका रहेछन् जर्मनमा, अहिले बवन्डर भइरहेछ छोराका विषयले लिएर। अब रक्सी खाएर नाङ्गै जङ्गलमा कुदेर हतगडी लाएर चाहिँ हस्पिटल पुर्याएर अहिले घर फिर्ता गरियो भन्ने कुरा आइरहेछ। कार एकातिर, एयरपोर्टमा अर्का बवन्डर, लुगा फ्याँकेर नाङ्गै, यस्तो विचित्रको हरकत गरेका रहेछन् रामचन्द्रका छोराले। अब अहिले त्यसप्रति एक शब्द पनि उनले सार्वजनिक रूपमा माफी मागेका छैनन्, तर त्यहाँ चाहिँ नेपाल र नेपालीको शिर झुको भन्ने त्यहाँका साथीहरूको प्रतिक्रिया थियो। यो यस्तो खालको घटना भयो भन्ने खालको कुरा गरिरहेका थिए। अब यस्तो पनि छ डाक्टर साहब, हाम्रो नेतृत्व, तिनका परिवार, प्रवृत्ति, हाम्रो त अब अघि भनिहाल्नुभयो, सिक्ने भन्दा पनि अझ ध्वस्त हुने नयाँ नयाँ एक खालको अराजकता र घिनलाग्दा प्रवृत्तिहरू देश विदेशमा पनि देखाएको भन्ने कुरा नै आइरहेको छ। अब हामीसँग समाधान के छ त डाक्टर साहब?
समाधान त क्यास्ट्रोले भनेको थियो, समाजवाद होइन भने मृत्यु। अब हजुर होइन, मूर्त छ।
अमूर्त भयो, अमूर्त भएन यो।
समाजवाद भनेको योग्य नेतृत्व, मृत्यु भनेको यी यस्तै नाङ्गै हिँड्ने, रामचन्द्र जस्तै गति छाड्ने, केपी ओलीको जस्तै, केपी र प्रचण्डको जस्तै दिनदिन चाहिँ सत्ता हेराफेरी गर्ने, शेरबहादुर जस्तो स्वास्नीलाई छाडा छोड्ने, कि यो बाटोमा जानु पर्यो? कसैको स्वास्नी हुँदैमा थपकने जस्तो मैले एउटा बिहा गरेर लिएर आएँ, म जुन पार्टीमा छु मेरो श्रीमतीको वरीयता त्यो त हुँदैन नि त, उनले पनि पार्टी सदस्यता लिनु पर्यो। उनको आस्था के हो फेरि आफआफ्ना हुन्छन्। जर्मन चान्सलरले चाहिँ 70 वर्षको उमेरमा डिभोर्स गरेन् क्यार, अब अहिले उनी त रिटायर पनि भइसकिन्। हस्बेन्ड वाइफमा पनि मिल्ती हुन्छ भन्ने कुरा त केही छैन। त्यसकारण आफआफ्नो एउटा आस्था लिएर अगाडि जाने हो नि त। तर यहाँ त के भयो, अब थपकन श्रीमती हुने बित्तिकै क्यापेसिटी पुगिहाल्यो, नेता मरिहाल्यो, स्वास्नीलाई राष्ट्रपति बनाइदियो, बाबु मरिहाल्यो, छोरालाई टिकट दिइहाल्यो। यो बाटो अगाडि जाने हो भनेदेखि त मृत्यु भनेको त्यही हो। यसले चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ। अहिले अघिबाट रवि दाई गुड लक भन्थे होइन सोसियल मिडियामा, एउटा पनि देखिन्छ त यहाँ मृत्यु भनेको त्यो। खोइ कहाँ गयो त ती मान्छेहरू, मरे नि तिनीहरू, त्यही हो मृत्यु भने। अहिलेको समय भनेको त सोसियल मिडियाको समय हो। गोर्खा पत्रिका पढ्छ र मान्छेले अहिले, कसले कान्तिपुर पढ्छ अहिले? अहिलेको भनेको त सोसियल मिडिया हो। अहिलेको समाजवाद त्यही हो। त्यो भनेको विज्ञान हो, प्रविधि हो। जसले अन्वेषण गर्छ त्यो मात्रै समृद्धिमा जान्छ। अन्वेषण समृद्धिको बाटो हो, अन्वेषण नै समाजवाद हो। ल अहिले भनौँ, मैले यो देखाएँ नि त यो। अब अहिलेको साम्राज्यवाद भनेको के हो त? अहिलेको साम्राज्यवाद भनेको प्रविधि हो। प्रविधि कहाँबाट आउँछ त भन्दा अन्वेषणबाट आउँछ।
हाम्रो नेपालमा एक रुपियाँ पनि अन्वेषणमा एक रुपियाँ पनि लगानी हुँदैन, एक रुपियाँ पनि हुँदैन। साइन्स टेक्नोलोजी मिनिस्टर त मध्यमा पढेको बाजे ठेकेदार थियो एउटा रसुवाको, रामकृष्ण शर्मा भन्ने बाजे थियो, ठेकेदार थियो। पहिलो विज्ञान मन्त्री उयो नेपालको। कोही विज्ञान मन्त्री हुन चाहँदैन यहाँ। सबलाई गृह चाहिन्छ, गृह भएन भने अर्थ चाहिन्छ, अर्थ भएन भने परराष्ट्र चाहिन्छ। किन परराष्ट्र भयो भने रातो 3 करोड बेच्न पाइयो, अर्थ भयो भनेदेखि गभर्नर नियुक्ति गर्न पाइयो। अहिलेको मुख्य झगडा यो माओवादी र एमालेको चाहिँ यो सेयर मार्केटको डाइरेक्ट चिफ थिएन त्यहाँ भन्ने सुन्छु म। सबभन्दा ठुलो झगडा त्यहाँ अरे। त्यहाँ हुने बित्तिकै 2 अर्बको ग्यारेन्टी हुन्छ अरे। हामी यहाँ गिरिबन्धु भनेर हिँडिरहेछौँ। गिरिबन्धुमा त हाउस संलग्न छ नि त, हाउसले पास गरेको विधेयक हो त, केही पनि हुँदैन त्यहाँ। खालि गिरिबन्धुलाई बदनाम गर्ने कुरा हुने चाहिँ भइसक्यो त्यो।
त्यहाँ हुने जति भइसक्यो, अब त अब बहस गर्नु पनि अर्थ भएन, पासै गरिसके उनीहरूले, अब भटाभट बिक्री वितरण गर्न पाउने भइसके, त्यसमा कुनै अर्को कुरै।
के अर्थ भयो त्यो अब? बास त्यो मृत्यु हो, त्यो त मृत्यु हो नि। त्यस्तो त्यस्तो गर्दै हिँडेपछि मरेन मान्छे जिउँदै। समाजवाद भनेको त्यस्तो घटना दोहोरिन नदिनु हो। त्यही हो अहिलेको नेपालको मूल प्रश्न पनि त्यही हो।
डाक्टर साहब, अब यो नागरिककै भूमिकाबाट प्राप्त हुने कुरा होला होइन समाजवाद भनेको?
नागरिक होइन, नागरिकलाई सञ्चालन गर्ने नेतृत्व। त्यसकारण म चाहिन्छ भन्छु नि मैले। क्यास्टो भनेको चाहिँ म हुँ क्या, नेपालको क्यास्टो म हुँ। भाइले त्यो काम गरे पनि हुन्छ। मेरो त रिटायर हुने बेला भयो, म त ऋषिकेश गएर बस्छु भन्न ठान्छु। भाइहरूले गति छोड्नाले मैले लडिरहनु परेको छ। म 4 भाग चौथो भाग लेख्दैछु भन्दैछु नि, र अस्ति पनि मैले भने मेरो अहिलेको मकसद भनेको अब चौथो भागपछि त म जीवित रहन्न यो धरतीमा, किन 15 वर्षपछि मेरो पाँचौँ भाग आउँछ। अब त्यो पाँचौँमा कसले लेख्ने त? म हुन्न त। भाइहरू जाँड खाएर ठर्रा लाएर कुरा काट्दै मान्छे कुट्दै हिँड्ने, म मरिहाल्ने, अनि पाँचौँ भाग कसले लेख्ने त? म त पाँचौँ भागको पिँढी बनाउन हिँडेको बटुवा मात्रै न हुँ, मेरो त समय सीमित छ। त्यस कारण मरिहत्ते गर्दैछु म। देख्दिनँ म उत्तराधिकारी, नेतृत्वले खोइ केपी ओलीको उत्तराधिकारी को हो? सुनिता बराल। प्रचण्डको उत्तराधिकारी को हो? रेणु दाहाल। लड्ने गुरिल्लाहरू हुने रेणु दाहाल होइन भयो कि ज्वाइँ कि ऊ अर्को, अनि बोल्नु पर्दैन, कोही बोल्दैन त मैले बोलिदिनु परेन, बाध्य भएर बोल्नु पऱ्यो नि त, तीभित्र बोल्नु पऱ्यो। के हो यो? हामीले किन जनयुद्ध लडेको? के हो यो बहुदलीय जनवाद भनेको? छोरी बुहारी स्वास्नीलाई अगाडि बढाउने सिस्टम हो बहुदलीय जनवाद भनेको? भन्नु परेको परेन। मैले रामकुमारी झाँक्रीलाई एउटा प्रश्न सोधेको थिएँ टिभी सोमा, बहुदलीय जनवाद भनेको चाहिँ सिद्धान्त मात्रै हुन्छ कि व्यवहारले पनि बहुदलीय जनवादलाई क्वालिफाई गर्नुपर्छ? बहुदलीय जनवाद ठिक हो भने तपाईँहरू ठिक हुनुपर्थ्यो नि त, किनभने त्यो सिद्धान्तबाट तपाईँलाई जन्मायो, तपाईँ यस्तो निस्किनुभयो जो चाहिँ भ्रष्टीकरण र उपभोक्तावादको शिकार छ। यो तपाईँहरूको दोष हो कि बहुदलीय जनवादको दोष हो? उनी जे पनि कुरै नबुझ्ने त होइनन्, उनले हात उठाइन्। बहुदलीय जनवादको बाई प्रोडक्ट, किनभने सिद्धान्तको दुईटा पाटो हुन्छ भन्ने छ, एक पाटो व्याख्या हो, अर्को पाटो व्यवहार हो। यहाँ चाहिँ खालि कि व्यवहार मात्रै भन्छन् कि सिद्धान्त मात्रै भन्छन्, कहाँ त्यस्तो हुन्छ र? सिद्धान्तलाई क्वालिफाई गर्ने चाहिँ व्यवहार हुन्छ। मान्छेले त सिद्धान्त बुझ्दैन नि त। त्यहाँ इलाममा एउटाले एमाले हार्यो भने म इलामै छोड्छु भन्थ्यो नि, उसले एमालेप्रतिको सङ्कल्प देखाएको न हो, तर एमाले के गर्दैछ भन्ने कुरा, उसको सिद्धान्त के हो भन्ने कुरा कहाँ पढेको छ र? उसले पढाएको छैन नि। म एमाले जान्दछु, अरू केही जान्दिनँ भने उसले। होइन भने हारजित त भइहाल्छ नि, सिद्धान्त बुझेको मान्छे त त्यस्तो भन्ने नै थिएन। निर्वाचनमा त हारजित भइहाल्छ। मेरो विचारमा हाम्रो पार्टीले जित्छ, हार्यो भने फेरि मेहनत गर्छौँ, तर मेरो कृत सङ्कल्प, मेरो दृढ विश्वास के छ भने हाम्रो पार्टीले जित्छ भन्ने त यति हो नि। तर उसले म जिल्लै छोडिदिन्छु भने जिल्ला छोडेर कहाँ जाने त? तुरुन्त उठेर कहाँ जाने त फेरि? उहिले पो आसाम गए पनि हुन्थ्यो, मणिपुर गए पनि हुन्थ्यो, कोइला खाद गए पनि हुन्थ्यो, केही थिएन। अहिले त त्यो पनि हुँदैन, त्यहाँबाट लखेटिरहेको छ मान्छेलाई। त्यही हो अहिलेको समाजवाद भनेको।
डाक्टर साहब, अलिक प्रतीकात्मक रूपमा युवाहरू भ्रष्टीकरणमा परे, भ्रष्टाचारमा पनि उति नै, गलत आचरणमा पनि उति नै। अघि प्रसङ्गवश डाक्टर साहबले एउटा बिम्बात्मक रूपमा यसको भ्रष्टीकरणको चित्र पनि देखाउनु भयो। अब युवाहरू किन यस्ता भए?
किनभने नेतृत्व भ्रष्ट भयो नि त।
होइन, जाँड खाने, मान्छे कुट्ने, चुरोट खाने, लफडा गर्ने, बरु अध्ययनमा अनुसन्धानमा विश्वास नगर्ने यता खालको प्रवृत्ति त अहिले युवा पिँढीमा पनि विकास भयो भन्ने कुरामा डाक्टर साहबको एकदमै गहिरो चिन्ता र असन्तुष्टि पनि छ। तर किन यस्ता भयो त? अहिलेको पिँढी पनि किन यस्तो भयो?
होइन, अहिले नेतृत्व, हाम्रो नेतृत्वले चाहिँ समाज बदल्नको लागि जनयुद्ध गरेको होइन रहेछ नि त। उसले आफू मन्त्री प्रधानमन्त्री हुनको लागि यति गरेको रहेछ नि त। ल यही भनौँ न, प्रचण्डले त्यहाँ तिमीहरू एक हुन्छौ भने हौ, हिजो पनि तिमीहरू एक भएर हाम्रो टाउको काट्न खोजेको होइन भने होइन त्यहाँ। हिजो त्यही टाउको काट्नेसँग गएर उनले किन घाँटी जोडेका त? उनीहरूको कस्तो जीवन पद्धति थियो त जहाँ गएर उनीहरूले घाँटी जोडेका थिए? त्यसको पछिल्लो पिँढी भनेको युवा वर्गमा आएको भ्रष्टीकरण हो। म हिजो एकजना नेताको घरमा पुगेको थिएँ, संयोगले त्यो घर चाहिँ माओवादीका प्रचण्डको साह्रै निराश हुँदाखेरि टाउको अडेस लगाउने केन्द्र रहेछ त्यो घर चाहिँ।
त्यो घर चाहिँ।
अनि त्यसपछि एउटा ठुलो नेताले त्यस्तो ठाउँमा गएर जे गर्छ त्यही गर्ने, फर्किने। त्यो त अर्कोले देख्छ, अर्कोले देख्छ। जस्तो यो अहिले जुन विवाद आइरहेछ, किन यस्तो भयो त एमाले र माओवादीको बिचमा भन्दाखेरि प्रचण्डले जे जे हरकत त्यहाँ गरिरहेको थियो त्यो जम्मै रिपोर्ट चाहिँ केपी ओली त्यहाँ पुगिराखेपछि प्रचण्डले गर्न आँटेको गल्ती ओलीले आफै गरिदिएको रहेछ नि त। कुरा त यो रहेछ नि त। त्यसकारण सचिवालयमा परिवारको सदस्य, परिवारको ज्वाइँ, बिचौलिया फटा राख्नु हुँदैन। पार्टीको कमी हरिबोल गजुरेलले राजीनामा दिएर बाहिरिनु पर्ने, अनि गङ्गादालको चाहिँ त्यहाँभित्र हालिमाली हुने भनेपछि पार्टीको कुन चाहिँ वरीयताले मिल्ने कुरा हो त त्यो? प्रधानमन्त्रीको छेउमा प्रधानमन्त्रीको छोरी राख्नुपर्ने को हुन् त ती छोरी भन्ने? नेसनले ओन गर्छ त तिनलाई? हरिबोललाई त ओन गर्नुपर्छ नि, पार्टीको नेता हो नि त। 1962 को चाइना इन्डिया वार हुँदाखेरि एउटा ठुलो पहाडको किनारामा आइपुगे इन्डियन आर्मी। त्यहाँ एउटा होटल थियो, अनि सेनाका मान्छेहरूको त त्यही त हो, होटलका साथीहरूसँग हिमचिम इत्यादि गर्ने अभिप्राय देखियो। अभिप्राय देखिएपछि यहाँ त यस्तो भइरहेछ, के गर्ने भनेर हेडक्वार्टरलाई सोधियो। सोधिएपछि माथिबाट के निर्देशन आयो भनेदेखि उनीहरूले जे भन्छन् त्यो तिमीहरूले मान्ने, तर आज इन्डियन आर्मीलाई चाहिँ त्यहाँ रोक्नुपर्छ तिमीहरूले भन्ने चाहिँ आदेश भयो। जे उनीहरूले गर्न चाहन्थे बिउजिँदाखेरि त्यो पहाडै पन्चिसकेको पायो इन्डियन आर्मीले, अनि हार्यो। देशका लागि त त्यसरी पो त्याग गर्नुपर्छ। त्यो देशभक्ति हो, त्यो हाई कमान्ड हो। कार्यकर्ताले गर्ने व्यवहार भनेको चाहिँ त्यो हो। जरुरी छ त मेरो परिवारको सदस्य भन्ने बित्तिकै मेरो आस्था, अघि पनि भन्यो, मेरो आस्था विचार अनुसार नै मेरो परिवारले गर्ला भन्ने जरुरी छ त्यस्तो? उसको आफ्नै मान्यता हुनसक्छ, उसलाई त्यो कुरामा पटक्कै आस्था नहुन सक्छ, त्यस्तो पनि त हुन्छ। एउटै घरभित्र कस्ता कस्ता प्रवृत्तिहरू हुन्छन् त। आमाको एउटा प्रवृत्ति हुन्छ, छोराको अर्को प्रवृत्ति हुन्छ, छोरीको अर्को प्रवृत्ति हुन्छ। यो घरभित्रको कुरा भयो। अब पार्टी घर जस्तो चलाउँछु जसरी कहाँ चलाउनु पाइन्छ? देश मान्छेका आकाङ्क्षा अनुसार चलाउँछु कहाँ भन्न पाइन्छ? त्यसको जुन मूल सुरक्षा नीति हुन्छ त्यो अनुसार चलाउनुपर्छ त्यो देशलाई। किनभने यो देश भनेको आजको मात्रै कुरा होइन नि त, यो त पिँढी दर पिँढीको कुरा हो। भोलि कचाकुचुक भयो भने कहाँ जाने त? आज प्यालेस्टाइन जनताहरूले कहाँ जाने भनौँ त? यस्तै भस्मासुर नेतृत्वले गर्दाखेरि प्यालेस्टाइन गुमेको हो नि त। अब हेर बिचरा कति मान्छे मरे त योचोटिको युद्धमा, एकजना मान्छे पनि सङ्घो छैन, एउटा घर पनि छैन गाजामा आज। कहाँ जाने तिनीहरूले अब यसपछि? बिजुली छैन, पानी छैन, उपचार छैन, घाउ छ हरेक मान्छेको खुट्टामा, कहाँ जाने अब? यहाँ त्यो भयो भने कहाँ जाने हामी अब? त्यो व्यवस्थापन गर्ने चाहिँ नेतृत्व हो। त्यो बाटोमा छ त हाम्रो, त्यही हो समाजवाद भनेको। सिक्किमका जनता अब कहाँ जान्छन्? छ कहीँ जाने ठाउँ तिनीहरूको? त्यसकारण पुर्खाहरूले त्यत्रो मेहनत गरेर यो देश जोडेका थिए, ठट्टा थियो। अब अहिले यो देश छोड्ने होडबाजी छ। हिजो देश कमाउने होडबाजी थियो, आज यो देश छोड्ने होडबाजी छ। यो देश छोड्ने भए किन कमाउनु पर्यो? एउटा छोराले जुवा खेलेर रन्डीबाजी गरेर सम्पत्ति सक्ने भए अनि बाबुले रोइ नखाइकन नुन ठुक गरेर चाहिँ किन जोड्नु पर्यो त त्यो सम्पत्ति? उसले त उडाउने रहेछ त। अनि बाबुले चाहिँ मरेर जोड्ने, छोराले जुवा खेलेर उडाउने भनेपछि त मिलेन नि कुरा त। तर त्यस्तो हुन्छ, बाबुको स्कुल अफ थट एउटा हुन्छ, छोराको स्कुल अफ थट एउटा हुन्छ। त्यस्तो त देखिरहेको छौँ हामी समाजमा। तर देश हुन त्यस्तो हुँदैन। मेरो विचार जस्तो पनि हुनसक्छ, मेरो मनसाय जस्तो पनि हुनसक्छ, तर देशलाई मैले दाउमा लाउन पाउँदिनँ। हो, त्यो काम चाहिँ नेतृत्वले गर्ने। अब त्यो स्कुलिङ नै छैन यहाँ। अनि युवाहरू आवारा भएर निस्के। अहिले जाउँ त कहीँ पनि जाउँ त कहीँ पनि गम्भीर छलफल गर्दैन, कोही पनि अध्ययन गर्दैन, पार्टीभित्र कुनै वरियतै छैन, योग्यताको त्यहाँ कुनै कदरै हुँदैन। अनि यो त नेतृत्वले हेर्नु ल, तिम्रो त धेरै भयो, तिमी ल तिम्रो अहिले गगन थापाले नै भनिरहेछ नि त, पुरानोलाई दोहोऱ्याउनु हुँदैन, भइसकेको प्रधान अघि शेखरको के के कुरा आयो नि त, त्यो कुरा हो। त्यो कतिचोटि हुने त शेरबहादुरले? कुनै अर्को एउटा 13चोटि मन्त्री भए विजय गच्छदार, के भयो त त्यहाँ? त्यो कुरा भनिरहेछ गगन थापाले। त्यही नै मुख्य कुरा हो नि त। आलो पालो सिस्टम गर्नु, टु टर्म। अब ऊ ऋषि सुनकले एकैचोटि सबै छोडिदियो नि त, यहाँ भए छोड्थे त। माकुनेले एकचोटि छोड्नाले बिचरा जहाज डुब्यो, नछोडिकन टाँसिएर बस्नु पर्थ्यो यहाँको भ्यालु अनुसार। छोडिदिए, लिबरल छु भनेर छोडिदिए, छोडेको छोडे भयो कि भएन? त्यस्तो हुन्छ यहाँ। त्यस कारण छोड्दै छोड्दैनन् मान्छे यहाँ। सुनकले दुइटै एकैचोटि छोडिदियो, सरी पनि भनिदियो उल्टै। यहाँ भन्छ नि त ओलीले त्यत्रो हारे, सरी भन्छ नि त,
संसद विघटन गरेको कुरा अहिले पनि ठिक थियो भनिरहेको छ।
अनि अहिले पनि ठिक छ भनिरहेछन् उनले, भन्दै भन्दैन उनले। प्रचण्डले त्यत्रो जनयुद्ध छोडे, उनलाई फिल छ त मैले बाटो बिराएँ भनेर। त्यसपछि तलको पिँढीले यही रहेछ नि त कायदा, यही बेला गऱ्यो भने गरेको गरे हुँदो रहेछ, नगऱ्यो भनेदेखि त मोहनचन्द्र भइँदो रहेछ भनेर देख्यो आजको पिँढीले। रामकुमारीकै गाडी छुट्ला जस्तो भइसक्यो। त्यसपछि मानिसहरू भ्रष्टीकरणको बाटोमा छन्। घुम्यो भने त घुम्यो घुम्यो हुन्छ नि त। अब लेखनाथ नेउपानेको नाम आउँछ त फेरि, लीलामणि बिचरा म त लीलामणिलाई हेर्छु क्या, ए बाबा जहिले पनि गिरिराजमणिलाई किन बनाउनु पर्ने हो? तर हुँदैन, कि नारायण काजी कि गिरिराजमणि, कि नारायण काजी कि गिरिराजमणि। यता आयो भने पनि कि शक्ति बस्नेत कि वर्षमान पुन, कि शक्ति बस्नेत कि वर्षमान पुन। अनि यता आयो भने पनि कि विष्णु पौडेल रघुवीर महासेठ, विष्णु पौडेल रघुवीर महासेठ। अनि खोइ त सिस्टम। ल तपाईँ पोहोर हुनुभएको छ, अब उहाँलाई दिनु, त्यसपछि उहाँलाई यो भन्ने किन सक्दैनन् भने उनलाई जीवनभर हुनु छ, अनि तपाईँ चाहिँ जीवनभर हुने, हामी चाहिँ दुईचोटि मात्रै भनिहाल्छ उसले। त्यसपछि यस्तो स्थिति भएको छ।
माकुनेका पार्टीमा पनि प्रेमाले कारवाहीमा परे। युवाहरूको स्थिति यस्तो छ। समग्रमा नयाँ भनिएका पार्टीहरूको हविगत पनि देखियो। अब यो स्थितिमा लाने चाहिँ केले हो त डाक्टर साहब?
अब स्थितिमा लाने त अब प्रणालीमा जानु पर्यो, टु टर्म सिस्टममा। जस्तो यहीचोटि माकुनेले पनि ल ठिक छ मैले यहाँसम्म गरेँ, राम्रो गरेँ नराम्रो गरेँ तर गरेँ, करेक्सन गर्ने एउटा राम्रो बिन्दु थियो नि त। सायद पार्टी फुटाउनु गलत थियो, मैले सायद पार्टी फुटाएर ठिक गरिनँ कि के भोलिको लागि ठिक हुन्छ। अब युवा पिँढी आउनु पर्यो, केही त भन्न सकेको भए हुन्थ्यो नि त, छैन। अनि प्रेम आलेको पनि केही सोचाइ थियो होला, भविष्यमा पनि केही सोचाइ होला। मैले सुनेको त 7-3 को त्यहाँ स्ट्रेन्थ छ संसदीय बोर्डभित्र, त्यो पार्टी विभाजित हुँदैछ, सायद प्रेम आलेहरू नै 7 जनाको समूह लिएर एमाले फर्किन्छन्। सकिएन त्यसो भएपछि के बाँकी रह्यो त त्यहाँ? त्योभन्दा पहिले उनीहरूले प्रेम आलेलाई निकालिदिएको होला। यिनीहरूको त्यस्तो चलन हुन्छ, चित्त नबुझ्यो निकालिदिइहाल्यो, निकाल्ला निकाल्ला। म चौथो भागको अन्तिम अन्तिमतिर छु म। यी समाजवादीको सम्मेलन पर्खेर बसिरहेको थिएँ, दस्तावेज अब आइ पनि पुग्यो, उसले उसलाई निकालेछ, उसले उसलाई निकालेको छ, निकाला निकाल त यिनीहरूको सनातन हो, समाधान हुन्छ र त्यसबाट। ऋषि सुनको जस्तो रियलाइज पो गर्नुपर्छ त। अब उनीहरू हामीलाई त रियलाइजेसनको त एउटा च्याप्टरै पढाउँथे उहिले त, अहिले त त्यो पनि हुँदैन कि क्या। आलोचना आत्मआलोचना भन्थे
नेतृत्व नै सच्चिनु पर्यो भन्ने कुरा हो डाक्टर साहब।
होइन, त्यो त तलको सचेर त के हुन्छ र,
सम्भावना देख्नुहुन्छ त यो सच्चिने?
सचिँदैन, त्यो त देखिसक्यो। त्यसकारण म कार्यकर्ताहरूतिर आश लगाइराखेको हुन्छु नि, किन तिमीहरू बोल्दैनौ भाइ हो भन्छु नि म। किनभने उनीहरूसँग त त्यो एथोरिटी छ नि त, हामीले बोल्यौँ भने पद नपाएर भनिदिइहाल्छन्, उनीहरूले बोल्यो भने त लडेर आएका छन्, तिमीहरूले मात्रै भनेर हुँदैन। हाम्रो अहिले पनि यहाँ घाउ टट्टाको टट्टाइ छ, अहिले पनि बाटो खर्च छैन यहाँ। यहाँ कति जुन नेताकोमा म गइरहेको थिएँ, त्यो जुन बटालियन कमान्डर म चाहिँ साउदीमा छु भन्छ अरे एउटा, म कतारमा छु भन्छ अर्को, त्यहाँ पुगिरहेछ लडाकु। त्यसका लागि जनयुद्ध गरिएको थियो त हिजो। किन त्यस्तो स्थिति उत्पन्न भयो त? हिजो हाम फालियो, हरेक ठाउँमा यस्तै भयो, विवाहमा त्यस्तै भयो, जातपात केही होइन भनियो, जहाँ मनपर्छ त्यहाँ बिहा गरियो। अब अहिले घरभित्र पस्न पाइँदैन,
कसैको घरबार पनि राम्रो भएन, धेरैको डिभोर्स भइरहेछ, बच्चाहरूको बिचल्ली भइरहेछ, त्यस्तो स्थिति छ।
अनि तिन पुस्ते खोजिन्छ त्यहाँ, ए भन्छ उता फर्किहाल्छ। मलाई अस्ति मैले देखाएँ नि एउटा मेरो कार्यक्रममा एकजना मित्रले ल्याएर एउटा खाम दिए, म त अलिकति कार्यक्रम खर्च दिएला भन्नु, खुद्रोको गोजीमा हालेँ, पातलो पातलो त थियो, खर्च दियो भने 500 दियो क्या साथीले जस्तो लागिरहेको थियो, तैपनि गोजीमा हालेँ। भरे त त्यहाँ त बिन्ती पत्र रहेछ, हामीलाई दलित बनाइयो, अछुत बनाइयो, हाम्रा पहिला प्रेम गरियो, प्रेम गरेर जन्ती आऊ भनेर, त्यो रुकुमको घटना त होला, जन्ती आऊ भनेपछि जन्तीलाई नै कुटेर त्यहाँ लास बनाइयो। हामीले मुक्ति पाउनु पऱ्यो, कोनी के ऋषि विश्वकर्मा के भन्ने नाम रहेछ। अब यस्तो छ स्थिति। अहिले पनि मान्छेलाई के लाग्छ भने बिन्ती पत्र हालेपछि, राजाकै पालादेखि बिन्ती पत्र हालेपछि उन्मुक्ति पाउने यस्तो समाज हो नि त हाम्रो। अब अहिले राजा छैन, नेता भए ठाउँमा पुग्न पाइँदैन, उनले सुरेन्द्र केसीलाई राजा देखे बिन्ती पत्र हाले, मैले के गरिदिन सक्छु, मैले यति भनिदिने हो भन्ने। अब यति भनेर छुवाछुत हट्छ त हाम्रो देशमा? छुवाछुत मुक्त राष्ट्र त संविधानले भन्यो अन्तरिमले, अहिले पनि छुवाछुत घटेको छैन, बढेकै छ। धारा पानीमा उनीहरू अहिले पनि दुर्व्यवहारको शिकार हुन्छन्, कुटपिट उनीहरूले भोग्नुपर्छ। त्यस कारण समाज त बदलेको छैन नि त। मैले रूपान्तरण कार्यक्रम चलाउने कारणै यही हो नि, किन यो रूपान्तरित भएको छैन भन्ने प्रश्नलाई म पर्खेल्न खोज्छु त्यहाँ, किन रूपान्तरित छैन त हाम्रो, मेरो चाहिँ अभिप्राय त्यो हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै दर्शक श्रोताले थप बुझ्न चाहेको कुरा अझै क्लियर गरिदिउँ तपाईँकै माध्यमबाट भन्ने मलाई लागेको छ। यो ओली र देउवाको जुन खालको समीकरण छ, यसमा ओली प्रधानमन्त्री बन्ने सम्भावना छ कि छैन?
ओली प्रधानमन्त्री बन्ने सम्भावना त छ, तर प्रश्न उठ्छ, अदालत जाला जस्तो मलाई लाग्छ, त्यसले थिति बसाल्दैन। यस्ता घटना भोलि पनि हुन्छन्, त्यसपछि के हुन्छ त भन्ने प्रश्न त्यहाँ बाँकी। जस्तो ओलीले हाउस विघटन गरे होइन, अब विघटन त गर्न सक्छ नि त प्रधानमन्त्रीले, त्यो गर्न सक्दो रहेछ नि त, मन्त्री परिषदले जे पनि निर्णय गर्न सक्छ नि त, मन्त्री परिषद त्यो क्षमता हुन्छ। तर त्यसको वैधानिकता कतिको छ छैन भन्ने कुरालाई मध्यनजर गरेर त्यो निर्णय गर्नुपर्छ भन्ने चाहिँ संवैधानिक मान्यता हो। विधिको शासन भनेको पनि त्यही हो। अब नमानेपछि के उपाय लाग्छ त? किनभने यो त मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। मैले कति के नभए 1000 चोटि भन्ने होला, मैले 10,000 अन्तर्वार्ता दिएँ भने त्यसमध्ये 1000वटा अन्तर्वार्तामा मैले मोरल र इथिक्स भन्ने कुरा गरेँ। यो ब्रिटिस वेस्ट मिनिस्टरियल सिस्टम हो, त्यहाँ चाहिँ मोरल र इथिक्सबाट शासन गरिन्छ। ऋषि सुनकको अघि मैले कुरा गरेँ, जो त्यहाँ अपोनेन्ट थिए लेबरका, अब प्रधानमन्त्री हुँदैछन्, उनले एउटा पनि द्वन्द्व त्यहाँ व्यक्त गरेनन्, एउटा असन्तुष्टि पनि छैन। ऋषि सुनक जो त्यहाँबाट जाँदैछन् उनले पनि एउटा पनि फ्रस्ट्रेसन उनको छैन। तिमीहरू उनको त्यहाँ के भनाइ थियो भनेदेखि तपाईँहरू चाहिँ साह्रै चाँडो यो सरकारलाई छुट्टी गर्नेपट्टि हुनुहुन्थ्यो, त्यो कुरा मलाई थाहा छ भनिरहेको छ उनले। भनेपछि फ्रस्ट्रेट छन् ब्रिटिस पिपुल भन्ने थाहा रहेछ नि त ऋषि सुनकलाई, यहाँ पनि त्यही छ। त्यो हिसाबले उनीहरूले चाहिँ रियलाइज गर्नुपर्ने, हाम्रा कारणले यो फ्रस्ट्रेसन आइरहेछ, त्यसकारण यो फ्रस्ट्रेसनलाई न्यूनीकरण गर्न हामी कमिटेड भएर लाग्छौँ। यहाँबाट आउनुपर्ने उल्टो जनतालाई तिमीहरू भ्रष्ट भएको हुनाले म भ्रष्ट छु भन्छ एउटो, अर्को कहाँ के बिग्रेको छ यहाँ, कहाँ अव्यवस्था छ यहाँ, किन टावर बनाउनु हुँदैन, मुख लागिराखेको छ अर्को। फेरि अब हामीले प्रश्न उठाए तँलाई देखाइदिउँला भन्छ, के देखाउने अब हामीलाई? देशलाई त तिमीहरूले यस्तो देखाइसक्यो भने बाँकी के छ र देखाउँछौ? अब त्यही एउटा पद वितरणमा मुठी बलियो पार्ने, ए न तिमीहरूले जम्मा देखाउने भनेको, त्यसपछि बाँकी के गर्छौ त? अनि फेरि नाङ्गेझार हुन्छ नि, माओवादी नाङ्गेझार भयो कि भएन आज? हिजो मलाई एउटा चन्द्रागिरीको वार्डै आइपुग्यो, माओवादीले कहीँ एउटा पनि वार्ड जितेको छैन भन्ने कुरा हामी गर्थ्यौँ नि। अब म सुनिरहेको छु, मैले डकुमेन्ट हेरेको छैन, यो तथ्य हो भने मलाई कसै न कसैले फिडब्याक दिन्छ होला भनेको थियो, नभन्दै चन्द्रागिरीबाट फोन आइहाल्यो। त्यहाँ वार्ड नम्बर 8 भन्ने क्यारे के 2 हो के हो, त्यहाँ चाहिँ एउटा तामाङ भन्ने वार्ड माओवादीको तामाङ भन्ने साथीले चाहिँ वार्ड अध्यक्ष सहितको सेटै जितेको रहेछ त्यहाँ, र अर्को वडा नम्बर 8 भनेको त्यसमा दोडा कि 3टा सदस्य जितेको रहेछ। जम्मा यति हो माओवादीले जितेको राजधानीमा, अन्त कहीँ पनि केही पनि जितेको छैन। भनेपछि त यस्तो पराजयको बिचबाट प्रधानमन्त्री भएर गौरव गर्नुको कुनै अर्थ बन्छ? प्रधानमन्त्रीको दौड छ त्यहाँ, 32वटा सिट छ, अलिकति लाज लाग्नु पर्दैन? लाज लाग्ला कि भनेको त फेरि रासोपा पनि त्यहीँ गएर जोडियो। आत्मालोचना गर्ला कि भनेको त पार्टी महासचिवलाई पो हटाइदियो त्यहाँबाट त। भनेपछि कोही सुध्रिनेपट्टि छैन। हामी सुध्रेर मात्रै हुँदैन, त्यो पङ्क्ति नै सुध्रिनुपर्छ। किन उसँग एथोरिटी छ, शक्ति छ नि त। हामी त कराएर केही हुँदैन, नपाए कराएर हुन्छ भन्छन्, त्यही नै भन्छन्।
भनेपछि संवैधानिक सङ्कटको चेपुवामा ओली पर्ने सम्भावना छ,
होइन, संवैधानिक अदालती संवैधानिक सङ्कट पर्दैन, त्यो संवैधानिक सङ्कट अदालतमा जान्छ। अदालतमा गएपछि अदालतले हेर्दा हेर्दैमा राखिदिन्छ, हेर्न नमिल्नेमा राख्छ, अग्राधिकारमा राख्छ। अब अदालत त भइगयो, जे पनि हुन सक्ने भयो, तर नैतिक प्रश्न त उठ्यो नि त।
जे पनि हुन सक्ने भयो, त
त्यसकारण मैले भने अहिले यहाँ 76को 3मा जाने खतरा देख्छु म आफू पर्सनल्ली। 76को 3मा जाने बित्तिकै त ठुलो दल प्रधानमन्त्री हुने कुरा आयो भने ओली प्रधानमन्त्री हुने सम्भावना त टर्यो नि त। त्यस्तो बेला उनीहरूले प्रपञ्च गरेर कसैले क्लेम नगर्ने अनि व्यक्तिको रूपमा ओली भए भनिदिने, बहुमत पुर्याइदिने। अब त्यो त
चलिआएकै छ, यस्तो भइरहन्छ। संविधान त चल्ने भन्दा पनि नेताले आफू खुसी चल्ने परम्परा भएको हुनाले यस्तो पनि हुनसक्छ भन्ने डाक्टर साहबले राख्नुभयो। डाक्टर साहब के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
हेरौँ न, अझै पनि हेरौँ हामी कस्ता हौँ, हाम्रो नेतृत्व कस्तो हो, हाम्रो प्रणाली कस्तो हो, हेरौँ न। हामीले एउटा गाली गलौजबाट नै काम चलाउने होइन, राजालाई गाली गरेर हामीले त्यही नै सबै समस्याको जड हो भन्ने भाष्यबाट हामी यहाँसम्म आयौँ होइन। हामीहरू राजाकै लागि पनि डिबेट गर्न सक्थ्यौँ होला, तर अघि चाहिँ राष्ट्रपतिको छोराको कुरा आयो, राजाकै छोराले पो कुन सा नयाँ शैली देखाएको छ र त्यहाँ न कमान्डरका छोरा नै गतिला थिए हिजो, अनि रामचन्द्रको छोरो जर्मनीमा नाङ्गै हिँड्यो भन्नुको पो के अर्थ बन्छ? यी त नाङ्गा बाबा हुन् भन्छु नि म।
होइन, राजाभन्दा परिष्कृत हौँ हामी भन्थे र त्यो अनुसारको संस्कार खोइ त भन्ने कोणबाट अब राजकुमारहरूले त गरेकै हो। नवराजकुमारहरूको हालत यहाँदेखि जर्मनसम्म त्यस्तो देखिनुलाई पनि अहिले प्रश्न बनेको हुनाले मैले डाक्टर साहबसँग जिज्ञासा राखेँ। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।